यसरी सर्वसाधारण अलिक पछाडि हुनुहुन्छ।
उहाँलाई सम्झाउनु है, त्यो ग्रिन लाइट बलिरहेको थियो, यसरी गइरहेको जाने गाडीलाई पनि उहाँले रोक्नु भयो के? मान्छे हिँडिरहेको छ, रोक्नु त पऱ्यो नि त उहाँले। त्यो कुरा सम्झाउनु है उहाँलाई।
उहाँ हो,
उल्टै हामीलाई चाहिँ गलत देखाइरहनु भएको छ।
उहाँको अलिकति धेरै नै हाम्रो यहाँ त्यसरी
उहाँ भएन। हाम्रो यसरी गाडी जाँदैछ होइन, त्यो मान्छे रोक्ने ठाउँमा नरोकेर अनि उल्टै चाहिँ हामीलाई चाहिँ गइरहनु भएको त्यो सम्झाउनु है तपाईँले उहाँलाई। त्यो हुँदैन नि अन्याय।
यसरी माननीयज्यूले अन्याय भएको भन्दै ट्राफिकमाथि असन्तुष्टि व्यक्त गर्नुभएको छ साथीहरू।
अलि साइडमा बाटोमा नबस्नु। के भन्छु यो ट्राफिक अलि उ यो साइड
यो त अति भयो त हो।
त्यहाँ ग्रिन लाइट बलेर कन्ट्रोल गर्ने भनेर
केटा आशिकालाई तनाव गरे यार, आशिकालाई तनाव गरे यार, आशिकाले नियम उल्लङ्घन गर्यो भनेर हालिदिन्छु म।
खिचिहाल्नु यस्तो ढिला गर्ने कि हो, खिचिहालेर हालिहाल्छ।
साथीहरू, माननीय आशिका तामाङ थापाथली चोकमा ट्राफिकसँग कुराकानी गर्दै हुनुहुन्छ। यो जेब्रा क्रसिङनिर रोकिएको गाडी माननीय आशिका तामाङको हो। यसरी उहाँ चाहिँ जाममा रोकिनु भएको छ। अलि अगाडि आएपछि ट्राफिकले उहाँलाई सोधपुछ गरेको थियो।
के भइरहेको यो भएन के सर,
आशिका तामाङ।
त्यहाँबाट यो लाइट बलेर हरियो थियो,
माननीय आशिका तामाङ लामो समय थापाथली चोकको जाममा रोकिनु भएको छ। अगाडि देखिएको सेतो गाडी आशिका तामाङ, माननीय सांसद आशिका तामाङको हो। उहाँ चाहिँ केही समयदेखि थापाथलीको जाममा रोकिनु भएको छ। साथीहरू, देख्न सक्छौँ माननीय आशिका तामाङको गाडी थापाथलीको जेब्रा क्रसिङ अगाडि जाममा रोकिएको छ।